नमस्ते, म चाहिँ होइन एएस तामाङ फिस नेपालबाट आएको। अनि आज भीमफेदी गाउँपालिका वार्ड नम्बर 6 मा भीषण बाढी गइराखेको रहेछ। तपाईँले चाहिँ केही मात्राको केही विद्यार्थी र स्थानीय बासिन्दाहरूलाई उद्धार गरिराख्नु भएको रहेछ, मैले देखेँ। यता हेर्नु न, यता हेर्नु, क्यामेरापट्टि हेर्नु न। तपाईँको नाम?
विजय हो।
विजय लामा।
विजय
तपाईँको घर?
अनि
तपाईँको घर? आज भीमफेदीमा भीषण बाढी गएको खबर सबैले यतात्यता खबर पाइसकेको छ। र स्कुल भीमफेदी महेन्द्र माध्यमिक माविमा अध्ययनरत विद्यार्थीहरूले पनि खोलाले बगाएको रे। स्थानीय बासिन्दाहरूले थाहा पाएर उद्धार गर्नुभएको छ भन्ने कुरा आएको थियो। त्यसमा के तपाईँ पनि उद्धार गर्ने क्रममा हुनुहुन्थ्यो?
म चाहिँ किनभने अब बालबच्चाहरू स्कुलमा जात थियो, जातको लागिमा म बच्चा पढाउन आउने टाइममा म सबैलाई सहयोग गरिदिएको छु।
हजुर हजुर हजुर।
यति है मेरो चाहिँ।
सम्पूर्ण विद्यार्थीहरू परिस्थिति हेर्दा घरतिर फर्किनु भयो। बिहान त तपाईँले उद्धार गरिदिनु भयो 3-4 जनालाई, कतिलाई खोलाले बगाउन खोज्यो, त्यस क्रममा तपाईँहरूले उद्धार चाहिँ गर्नुभयो होइन?
हजुर,
यस परीक्षा सकेर फर्किने क्रममा पनि तपाईँले उद्धार गर्नुभयो। लगभग कतिजना विद्यार्थीले उद्धार गर्नुभयो भन्नु त?
मैले लगभग 15-16 जनालाई उद्धार गरेको छु।
15-16 जना विद्यार्थीले तपाईँले बोकेर अथवा के गरेर उद्धार गर्नुभयो?
हजुर, हातमा समातेर हरेक गरेँ मैले पास।
हातमा समातेर अथवा बोकेर कि
अनि बोकेर हरेक बोकेर अब समातेर मैले त्यसो गरेँ।
तपाईँको ज्यान बाजीमा राखेर तपाईँले विद्यार्थीहरूलाई खोला तरिदिनु भयो।
अनि
तपाईँ सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ रे?
हजुर, म के भन्नु खोज्छु भने अब बाटो त पुग्दै खोजिरहेको छ, अब ठाउँ पुग्दैछ होइन,
हजुर, यसपालि मात्रै पुग्दैछ बाटो त होइन?
पुग्दैछ बाटो चाहिँ होइन।
हजुर।
अब यो खोला नाली गर्दामा अब बाटोहरू अब साह्रै बिग्रेको छ।
अब यो खोला नाला आएको, हजुर,
अब बच्चाहरू पढाइमा आउनु धेरै गाह्रो भइरहेछ।
अब बाटो बिग्रियो भन्दा पनि अब यो खोला नाला खोला बाढी आएको बेलामा स्कुलमा पढ्न जाने विद्यार्थीहरूको लागि धेरै नै समस्या पर्यो होइन?
खोला कारण बाढी आउने ठाउँमा त्यही त धेरै समस्या भइरहेछ।
त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ त? एउटा पक्की पुल
अब मैले त्यही खोजिरहेको छु, अब पक्की पुल हाल्नु पाए पनि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो होइन?
बालबच्चा राम्रो हिँड्नु पाइन्छ, पढाइमा राम्रो ध्यान हुन्छ भन्ने खोजेको मैले चाहिँ हो।
हजुर हजुर हजुर। यहाँ भीमफेदी गाउँपालिका वार्ड नम्बर 6 मा आज भीषण बाढीका कारण स्थानीय बासिन्दाहरू र स्कुलमा श्री महेन्द्र भीमफेदीका श्री महेन्द्र माविमा अध्ययनरत विद्यार्थीहरू आज बिचली परेका छन् र उहाँहरूका अभिभावकहरू यता हुनुहुन्छ। उहाँहरू खोला तर्न नसकेको कारण बिचली भएको छ। किनभनेदेखि हाम्रा यस भीमफेदी गाउँपालिकामा केही वर्षकै यता ठुलो बाढी गएको, अघि खोलामा फसेर बस्नुभएका हाम्रा लामखोलाका भीमलाल दाई हुनुहुन्छ। तपाईँ के भएर चाहिँ खोला बिचमा फस्नुभयो? तपाईँको भाइ र तपाईँको छोरा रहेको छ, कति वर्षको भन्नुभयो?
ए
2 वर्षको कि 3 वर्षको?
बाटो बिचमा परेन हो।
4 वर्षको।
तपाईँको छोरा 4 वर्षको, तपाईँ 3जना फस्नुभयो। तपाईँहरू कसरी चाहिँ खोलापट्टि जानुभयो त?
खोलामा अब कसरी जानु, अब तारेर जाउँ भनेर गर्दाखेरि, घर जाउँ भनेर गर्दाखेरि अब के गर्नु, खोला अब यतापट्टि काफी उतापट्टि छुटेको थियो, यतापट्टि अहिले बढेर आएको भएर बिचमा परेर बस्यो। त्यहाँबाट नेपाल आर्मीहरू आएर एकछिन सहयोग गरिदिनु भयो, उहाँहरूले उद्धार गरिदिनु भयो।
तपाईँले उद्धार गरिदिनु भयो। नेपाल आर्मीलाई तपाईँले के भन्न चाहनुहुन्छ अब?
अब के भन्ने, अब उद्धार गरिदिएकोमा।